Namaste and warm welcome to you all in yet another episode of The Glam Show. This is your program host Rojika Pokhrel. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited Mrs. Beautiful Nepal 2025. She is none other than Mrs. Priya Karki. Let's welcome her on the show. Namaste.
Namaste.
Welcome to the show.
Thank you.
So यहाँले मिसेस ब्युटिफुल नेपाल 2025को टाइटल होल्ड गर्नुहुन्छ। सो यो टाइटलमा नै छ मिसेस ब्युटिफुल भनेर, होइन? सो यो ब्युटिफुलको डेफिनेसन चाहिँ हरेक मान्छेको भिन्न भिन्न हुन्छन्।
हजुर। हजुर।
यहाँको लागि ब्युटिफुल वर्ड सुन्ने बित्तिकै चाहिँ के दिमागमा आउँछ त?
मलाई चाहिँ अब जस्तो म यो पेजेन्टमा भाग लिएर आफूले अनुभव गरेको कुराहरू गर्दाखेरि चाहिँ यस्तो ब्युटिफुल भन्ने बित्तिकै चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब सबैजनाहरूले ब्युटिफुल भन्ने बित्तिकै चाहिँ अब फेसलाई नै फोकस गर्नुहुन्छ होइन, एकदम राम्री यताउति भनेर होइन। तर यो उसमा मैले आफूले भन्दा पर्दाखेरि चाहिँ ब्युटिफुल मात्र आफ्नो भएर भएन, उहाँहरूले आफूले आफ्नो उहाँको बेस्ट दिन सक्नु पर्यो होइन। त्यो सँगसँगै ब्युटी पनि हुनु पर्यो, दुइटै चाहिन्छ उत्तिकै होइन। अब मेरो लागि चाहिँ त्यही नै हो ब्युटिफुल, आफ्नो कन्फिडेन्स होइन। अब बिहे भइसकेपछि त सबैजनाले के सोच्नुहुन्छ, मेरो बिहे पछाडि मेरो सबै कुराहरू इन्ड भयो होइन, म के गर्न सक्दिनँ भनेर ठान्नुहुन्छ नि त। तर होइन, बिहे भइसकेपछि सबै कुराहरू इन्ड हुँदैन, बरु स्टार्ट हुन्छ होइन। मेरो लागि चाहिँ अब ब्युटी भनेको चाहिँ त्यही हो, ब्युटीको साथसाथै आफ्नो बेस्ट दिन सक्नु पर्यो, त्यही हो मेरो लागि।
So inner beauty, outer beauty दुवै सँगसँगै बाहिर, होइन?
दुवै हुनुपर्छ। हजुर। हजुर।
सो यहाँले मेन टाइटल सँगसँगै फोटोजेनिक र बेस्ट पर्सनालिटी पनि अवार्ड जित्नु भएको थियो, होइन?
हजुर।
सबै अवार्ड आफैले लगेर अरू कन्टेस्टेन्टहरूलाई चाहिँ कुन अवार्ड थियो त त्यसो भए?
अरूहरूले पनि पाउनुभयो, अब कसैले बेस्ट स्माइलमा पाउनुभयो होइन, कसैले ब्युटिफुलमा पाउनुभयो, आफ्नो क्षमता अनुसार सबैजनाले एउटा एउटा टाइटल पाउनु भएको छ।
सबै यो पेजेन्टमा आइराख्दाखेरि अब यहाँको लागि यो त नौलो अनुभव एउटा थिएन, योभन्दा अगाडि पनि एउटा एक्सपिरियन्स थियो एउटा ब्युटी पेजेन्टमा, होइन?
थियो। हजुर।
सो आइराख्दाखेरि अब आफूले यो पेजेन्टमा पार्टिसिपेट हुनुभन्दा अगाडि र पार्टिसिपेट भइसकेपछि अझ भनौँ क्राउन नै आफूले लिइसकेपछि चाहिँ के कस्तो चेन्जेस आफ्नो लाइफमा चाहिँ फिल गर्नुभयो त?
मैले चाहिँ आउनुभन्दा अगाडि त अब मान्छेले सबैजनाले जित्छु गर्छु भनेरै आइन्छ होइन, सबैजनाको सपना पुरा नहुन पनि सक्छ। मैले पनि अब मैले त पहिला पनि अलिकति भाग लिइसकेको थिएँ मिसेस आइकनमा 2018मा, त्यसमा पनि म फोर्थ रनर अप भएको थिएँ। अब यसमा आउनुभन्दा अगाडि चाहिँ मैले अब म होइन म यसपालि जित्छु पनि जस्तो पनि फिल चाहिँ भएको थियो। अब तर त्यो जुन लास्ट फाइनल आफूले नलगाउन्जेलसम्म चाहिँ त्यो फिल भएको थिएन होइन। जब लगाइयो क्राउन, अब भयो विजेता भनेर लगाइसकेपछि चाहिँ मलाई एकदमै खुसी लागेको थियो। मैले लाग्छ होइन, ओहो मैले धेरै ठुलो कुराहरू जिते जस्तो फिल भएको थियो मलाई।
ओके, सो त्यो मोमेन्ट एकदम इन्जोय चाहिँ गर्नुभयो यहाँले, होइन?
एकदमै इन्जोय गरेँ। हजुर।
अब यहाँले भनि नै हाल्नुभयो ब्युटिफुल भन्ने एउटा टाइटल जुन छ यहाँको मिसेस ब्युटिफुल नेपाल, होइन? अब ब्युटी भन्ने बित्तिकै it comes with inner beauty, outer beauty, सबै ब्युटीलाई नै जोडेर चाहिँ एउटा मान्छे चाहिँ प्रेजेन्ट हुन पऱ्यो भन्ने कुरामा, होइन? अब यसलाई चाहिँ अलिकति वुमेन इम्पावरमेन्ट, किनकि अब हाम्रो त फिमेल सेन्ट्रिक नै यहाँहरू अब त्यो प्लेटफर्मबाट आउनुभयो पेजेन्टमा, वुमेनले एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुभयो, होइन? र फिनाले डेसम्म आएर क्राउन यहाँको हातमा पऱ्यो। तर there are अरू कन्टेस्टेन्ट जसले त क्राउन जित्नु भएन, होइन? सो उहाँहरूलाई केही किसिमको रिस थियो कि थिएन, अरू लाइक हुन्छ नि उहाँहरूको रेस्पोन्स यहाँलाई लिएर कस्तो थियो?
भएन, हजुर।
सो यसलाई चाहिँ अलिकति वुमेन इम्पावरमेन्ट टर्मलाई पनि अलिकति हामी जोडेर कुरा गरौँ न।
हजुर, उहाँहरूले अब सबैलाई आफूले अलिक कन्फिडेन्स थियो होला जित्छु भन्ने। अब उति नै खेर यस्तो उस्तो चाहिँ भन्नु भएन। पछि चाहिँ अलिकति सबैलाई नभनौँ, कसै कसैले चाहिँ अलिकति आवेगमा आएको जस्तो पनि फिल गरेको थिएँ मैले पछि एक दुई दिन पछाडि।
ओके, यहाँको रेस्पोन्स कस्तो थियो?
म त चुप लगाएर शान्त बसेँ, किनभने अब म एकदम जित्छु भनेर गएको पनि होइन।
हजुर।
अब गर्दा गर्दै अब सायद मैले त्यहाँ अब मेरो बेस्ट लाग्यो होला, उहाँहरूले मलाई चुज गर्नुभयो होला होइन। मलाई चाहिँ अब मैले खास केही पनि भनिनँ, त्यस्तो केही रेस्पोन्स मैले पोजिटिभ पनि दिइनँ, नेगेटिभ केही पनि भनिनँ। म आफू शान्त रहेँ। मैले जितेँ होइन, अब मैले जितेँ भनेर होइन त्यस्तो उहाँहरूले किन यस्तो भन्नुभयो भनेर नि मैले पर्सनली केही पनि भनिनँ। तर कुरा चाहिँ अलिकति धेरै नै आएको थियो पछि एक दुई दिन पछाडि चाहिँ, जुन मैले हाम्रो प्रोग्राम फिनाले भइसकेपछि चाहिँ।
लगभग प्राय ब्युटी पेजेन्टमा चाहिँ यस्तो खालको विवादहरू आइ नै रहन्छ।
आइ नै रहन्छ, अरूहरूमा पनि आइ नै रहन्छ।
होइन?
हामीले जहाँ कुनै पनि ठाउँमा आइरहन्छ होइन, अब आफूलाई जित्नु छ, आफूले जितिसकेको छ, आफूले अगाडि बढ्नु छ भने चाहिँ त्यो कुराहरूमा अड्केर नबस्ने, अगाडि जाने कि आफ्नो वे, किनभने आफ्नो वे छुट्टै छ नि त। ए मलाई तिमीले यस्तो भन्यो त्यो भन्यो किन भन्यो भनेर त्यहाँ अड्किने होइन, आफ्नो अगाडि बढ्ने, मेरो आफ्नो कुराले चाहिँ त्यस्तो लाग्छ।
पक्कै पनि। You already have two kids होइन, बच्चाहरू हुनुहुन्छ यहाँको, एउटा ह्याप्पी फ्यामिली छ। अब यो पेजेन्टमा आइराख्दा अलिकति ग्ल्याम सेक्टर भयो होइन, अलिकति एक्सपोज हुने खालको, अलिकति दिनदिनै पब्लिकसँग चाहिँ जोडिएर काम गर्नुपर्ने खालको सेक्टरमा यहाँ आउनुभयो।
हजुर हजुर
फ्यामिलीको रेस्पोन्स कस्तो छ, यहाँहरूको किड्सको रेस्पोन्स कस्तो छ, सबैजना कतिको सपोर्टिभ हुनुहुन्छ? अफकोर्स सपोर्टको हिसाबले सपोर्टिभ त हुनुहुन्छ, तर रेस्पोन्स कस्तो थियो उहाँहरूको?
हुन्छ। हजुर, मलाई चाहिँ यसमा मेन सपोर्ट चाहिँ मेरो हस्बेन्डले नै गर्छ हो होइन। अब उहाँले चाहिँ म यसरी ब्युटी पेजेन्टमा म जान लागेको, पहिला पनि गरेको थिएँ, गर्छु भन्दाखेरि उहाँले काहीँ कुनै ठाउँमा नि रोकिसेन, सपोर्ट गरिसो। मेरो छोरीले पनि सपोर्ट गरे, उसले पनि अब ऊ पनि म 12 इयर्स भइसक्यो, उसले पनि होइन मामु यस्तो गर्नुपर्छ भन्ने सिकाउने। अहिले किनभने अहिलेको बच्चाहरू हामीभन्दा अलिक फरवर्ड हुन्छन् होइन, अहिलेको जेनेरेसनको बच्चाहरू। अनि उसले पनि ऊ पनि ह्याप्पी थियो, मलाई सपोर्ट फ्यामिलीको पनि भयो। मेन सपोर्ट चाहिँ मेरो हस्बेन्डकै थियो, उहाँले चाहिँ मेरो हरेक कुरामा सपोर्ट गरिसकेको छ, जे कुरामा पनि सपोर्ट गरिसकेको छ, यसमा नि उहाँको धेरै ठुलो हात छ। मैले गर्नु खोजेको कुराहरूलाई उहाँले अहिलेसम्म रोकिसकेको छैन।
Okay, that's really sweet as well है।
यस,
सपोर्टिभ पार्टनर भयो भने चाहिँ अगाडि बढ्न दुवैजनालाई सजिलो पनि हुन्छ होइन?
अगाडि बढिन्छ। हजुर हजुर, partner चाहिँ सही र सपोर्टिङ पर्छ
Definitely definitely everyone hope deserves that kind of partner होइन?
सबैको। हजुर,
सो अब मुभिङ अन, यहाँले अब आफ्नो एउटा चाइल्ड म्यारिजको होइन, यहाँले एडभोकेसी प्रोजेक्ट पनि अगाडि लिनुभएको थियो र अब यहाँहरूको जुन यो ट्रेनिङ सेसनमा पनि डिफ्रेन्ट फिल्डबाट एक्सपर्टहरू आएर चाहिँ यहाँलाई ट्रेनिङहरू पनि प्रोभाइड गर्नुभयो, जसले गर्दा चाहिँ आजको दिनसम्म आइपुग्दा चाहिँ यहाँले धेरै कुराहरू लर्न गर्नुभयो, पेजेन्ट्री रिलेटेड, सोसियल एक्टिभिस्टको कुराहरू भयो, धेरै कुराहरू होइन। सो यहाँको आफ्नो प्रोजेक्टको कुरा अलिकति गरिदिनुहोस् न।
मैले जितिसकेपछि चाहिँ मलाई अब पहिला अब यसमै लागेर केही गरौँ अथवा अगाडि बढौँ, केही अब यस्तो आफूले होइन बुटिक सुटिक खोलौँ, केही फेसन डिजाइन सिकौँ भन्ने चाहिँ मैले यो पेजेन्ट जितिसकेपछि चाहिँ त्यस्तो भएको छ। म गर्छु पनि होला चाँडै।
ओके, अनि अलिकति यो ब्युटी पेजेन्टलाई चाहिँ सोसियल एक्टिभिटीसँग जोडेर हेर्ने यहाँ हेरिन्छ धेरै जसो। सो यहाँको चाहिँ personal opinion, personal view point के छ त योसँग लिएर, सोसियल एक्टिभिटिजमा इन्भल्भ हुनुपर्छ लाइक सोसाइटीलाई हाम्रो तर्फबाट एउटा पेजेन्ट विनर भइसकेपछि केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ?
हजुर हजुर, त्यसमा पनि म लागि नै परिरहेको छु मैले होइन। अब आफूले गर्नुपर्ने, अब जस्तो मलाई अब केही कुराहरूमा अफर आयो भने अब गर्छु। अब म यसमै कन्टिन्यू चाहिँ म पछिसम्म गर्न पनि सक्छु नगर्न पनि सक्छु, स्योर छैन होइन। अब त्यही हजुरले भने जस्तै अब त्यो जितिसकेपछि त्यसमै लागिनुपर्छ भन्ने त छैन। अब त्यो एउटा मैले सपोर्ट पाएँ, आफूले त्यो अफर पाएँ भने चाहिँ म अगाडि बढ्छु, गरी पनि रहेको छु। मैले अब भर्खरै एउटा सानो मैले एउटा म्युजिक भिडियो मलाई अफर आएको थियो, मलाई त्यसमा चाहिँ सानो रोल थियो, मैले त्यो पनि अब अफर आएको भनेर मैले त्यसलाई गरेँ गरेँ आज।
ए ओके, अलिकति
तर त्यसमै म कन्टिन्यू चाहिँ लाग्दिनँ, किनभने त्यो मेरो एउटा सानो ऊ थियो, त्यसमा चाहिँ अलिकति अहिले हामीले टाइम दिन सक्ने रहेन रहेछौँ जस्तो लाग्यो अस्ति गर्दाखेरि चाहिँ।
ओके। ब्युटी पेजेन्टलाई चाहिँ कहिलेदेखि बुझ्नुभयो यहाँले, के कुराले चाहिँ यो फिल्डमा तान्यो त आउनलाई यहाँलाई?
मलाई चाहिँ खास भन्ने हो भने त्यो हेर्दा हेर्दै अब जस यस्तो फेसबुक इन्स्टाहरूमा हेर्दा देखिन्थ्यो नि त, अनि अब मिसेस जस्तो धेरै छ नि त, मिसेस ब्युटिफुल छ, मिसेस नेपाल आइकन छ, अब अहिले हजुरको मिसेस ब्युटिफुल वर्ल्ड छ होइन, धेरै छ नि त। अनि मैले यस्तो हेर्दाखेरि त अब गर्न सके पनि नसके पनि होइन, ओहो बिहे भइसकेपछि नि मान्छेहरूले के गर्दैन, आफूले जित्न नसके पनि एउटा अनुभव बटुल्न सकिन्छ, एकचोटि ट्राई गरौँ न त भनेर म आफूले, कसैले मलाई यस्तो जाऊ त्यो गर यो गर कसैले भन्नु भएन, म आफैलाई भित्रदेखि नै एकचोटि ट्राई गरौँ न त कस्तो हुँदो रहेछ भनेर म आफैले नै उ गरेको हो। मलाई एकदम सोख पनि थियो होइन, मन लाग्थ्यो यस्तोहरूमा। अनि मैले चाहिँ यसरी हेर्दा हेर्दै एकचोटि ट्राई गरौँ न के हुने रहेछ भनेर चाहिँ मैले गरे हो। मलाई होइन गर यस्तो भनेर मलाई कसैले साइड सपोर्ट गर्छेन, अनि गइसकिसकेपछि चाहिँ उहाँले सपोर्ट गर्छ हो मलाई।
ओके।
त्यसैबाट मैले हेर्दा हेर्दै अरूहरूकै देखेर कि अब अरूहरूले त्यो बोलेको त्यो हेर्थेँ म अरूहरूको पनि युट्युबहरूमा होइन, कसरी बोल्नु पर्ने रहेछ, कसरी हिँड्नु पर्ने रहेछ, अनि जब त्यो बोल्दाखेरि कसरी बोल्ने भन्ने कुराहरू हेर्थेँ, त्यो कुराहरूले पनि म अलिक प्रभावित भएको थिएँ। ए म पनि एकचोटि गरौँ न, म पनि सक्छु कि त भनेर चाहिँ मेरो मनदेखि नै आएको कुरा हो।
ओके, सो जर्नलिजमको स्टुडेन्ट भएर पनि अलिकति त्यो होइन, how to speak, अलिकति पब्लिकमा प्रेजेन्ट हुने कुराहरू, पब्लिक स्पिकिङको कुराहरू भयो, त्यो कुराले अलिकति तान्यो यहाँलाई।
हजुर हजुर, अलिकति तान्यो।
पहिला पनि मलाई यस्तो उसमा चाहिँ अरूहरूले गर्दाखेरि गरौँ कि भन्ने आउँथ्यो, तर त्यो बेला चाहिँ मैले फ्यामिली सपोर्ट पाइनँ। म बिहे नहुँदै मेरो घर फ्यामिलीबाट त्यस्तो सपोर्ट पाइनँ। अब अनि त्यसो गरौँ कि अब त्यसमा चाहिँ अलिकति थोरै फ्रिडम चाहियो नि त होइन, त्यो फ्रिडमै मैले पाइनँ नि त। अनि त्यही कारण त्यतातिर इन्ट्रेस्ट नै मऱ्यो, अब पढाइले नै कन्टिन्यू दिएँ। अनि पछि चाहिँ अब उहाँ अलिकति सपोर्ट गर्ने भएको भएर चाहिँ अनि मैले गर्दा गर्दै अब आफूलाई पनि मान्छेहरूले त अब सबै घरमै अब त्यो गर्नुपर्ने छ, घर बाहिर पनि हाम्रो संसार छ नि त, बिहे हुने बित्तिकै हाम्रो सबै लाइफ त इन्ड हुँदैन नि त। अब हामीले त्यो गरेर पनि बाहिर गर्न सक्छौँ है भनेर जुन अरूहरू महिलाहरूले गरेको देखेर पनि मलाई चाहिँ एकदमै म पनि गर्छु, मलाई पनि म नि सक्छु, नसके पनि केही त कुराहरू त लिएर आउँछु भनेर नै मैले ट्राई गरेको। यसमा चाहिँ मेन त्यही हो,
जित्छु नजिते पनि केही कुरा सिक्छु भनेर जानुभएको थियो र त्यही एउटा लर्निङ एटिट्युड सिक्ने त्यो यहाँको इच्छाले गर्दा चाहिँ आज यहाँले क्राउनै पनि जित्नुभयो
सिक्छु भनेर। हजुर, जितेँ। मलाई इच्छा नै हो, मलाई तिमी गर तिमी सक्छौ भनेर कसैले भन्नु भएन, मलाई इच्छा नै थियो, मेरो मनबाटै इच्छै थियो।
होइन?
अनि त्यही गर्दा गर्दै अब जितेँ हो।
अब फ्युचर प्लान्सहरू के रहेका छन् त?
अब अहिले त मैले अब त्यस्तो त गर्दिनँ होला हजुर।
फेरि पनि कुनै पेजेन्टमा आउने इच्छा छ कि? हजुर हजुर।
अब मैले एउटा उ गरेँ, अब आफूले नै केही बिजनेस गरौँ होइन, अब बच्चाहरूलाई नै टाइम दिइरहेको छु अहिले। अब दुईजना बच्चा, उहाँको चाहिँ अब आफ्नै बिजनेस छ, बाहिर गइराख्नु पर्ने आइराख्नु पर्ने, उहाँले बच्चालाई फुल्ली टाइम दिन सक्छ होइन। त्यही भएर अहिले चाहिँ अब दुईजना बच्चा फ्यामिली त्यही हो, बच्चाहरूलाई अलिक धेरै टाइम दिनुपर्ने अवस्था छ। अनि तर पछि पनि म आफ्नै केही काम गर्छु होला, मेरो दिमागमा चाहिँ आइरहेको छ गर्छु गर्छु भने अब त्यो राइट टाइम नै आएको छैन मेरो लागि, म गर्छु तर चाँडै नै।
I think there is no any right time wrong time भन्ने होइन? So when you start start भनिन्छ होइन?
start सुरुवात गऱ्यो भने त्यहीँबाटै अब मैले यही ब्युटी पेजेन्टकै कुरा गर्दाखेरि होइन म गर्छु पछि गर्छु पछि गर्छु भनेको भए हुँदैन थियो होला नि त होइन।
हो।
मैले यस्तो गरेँ, अब अर्को वर्ष गर्छु, यो पालि छोडिदिन्छु भने भए सायद म अर्को वर्ष म नजित्न पनि सक्थेँ होला नि त होइन।
हजुर। हजुर
त्यही भएर हजुरले भने जस्तै राइट टाइम चाहिँ वेट गर्नु भएन, स्टार्ट गर्छु होला चाँडै नै।
हजुर। Best wishes for that as well है।
धन्यवाद।
सो अब पेजेन्टकै कुरा गरौँ फेरि पनि होइन, अब अलिकति महिलाहरूलाई अझ म्यारिड विवाहित महिलाहरूलाई चाहिँ ब्युटी पेजेन्टमा जाने भन्दै गर्दा धेरै सोसाइटीको, यहाँको त फ्यामिली लक्कीली धेरै सपोर्ट गर्नुभयो होइन, सोसाइटीबाट पनि डिफ्रेन्ट कुराहरू आउँछन् होइन।
हजुर हजुर
अब बिहे भइसक्यो, अब एक हिसाबले फ्यामिली अगाडि बढाऊ, जब गर, काम गर भन्दै गर्दा अब ब्युटी पेजेन्टमा आउँछु भन्दै गर्दा, अलिक ग्ल्याम सेक्टरमा आउँछु भन्दै गर्दा धेरै क्वेसन मार्कहरू पनि फेस गर्नुहुन्छ धेरै महिलाहरूले।
हजुर गर काम। हजुर
सायद यही कुराले गर्दा उहाँहरू त्यति ओपन अप भएर चाहिँ ब्युटी पेजेन्टमा आउन सकिराख्नु भएको पनि नहुन सक्छ धेरैजना होइन।
धेरैजना हजुर।
के भन्न चाहन्छ उहाँहरूको लागि?
म चाहिँ उहाँहरूलाई के भन्छु भने जस्तो हामीले सोसाइटीले यो भन्ला, अब फ्यामिलीले नै कतिजनाको त फ्यामिलीहरूले नै सपोर्ट गर्नुहुन्न नि त, फ्यामिलीले यो भन्ला भन्दाखेरि नि भित्र मनदेखि आफूले चाहिँ पहिला इच्छा राख्ने होइन। हामी सबैजना नारीहरूको चाहिँ बिहे पछाडि चाहिँ सबै कुराहरू घर धन्दामै चुलो चौकोमै सीमित राख्नुपर्छ भन्ने छैन, हामीमा पनि केही छ होइन, त्यसलाई हामी देखाउनुपर्छ होइन। अब त्यस्तो नारीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ भित्रै मनबाटै आफूलाई इच्छा चाहिँ हुनु पर्यो होइन, म गर्दिनँ भन्ने टाइपको छ भने चाहिँ फ्यामिलीले फोकस गरेर नि हुँदैन, साथीभाइले फोकस गरेर नि हुँदैन। यदि उहाँको भित्र मनमा छ भने चाहिँ अगाडि बढ्नुहोस् होइन, केही नभए पनि एक महिनामा धेरै कुराहरू सिकेर गइन्छ होइन। उहाँहरूलाई चाहिँ म त्यही भन्छु, अगाडि बढ्नुहोस् होइन, बिहे पछाडि हाम्रो लाइफ इन्ड हुँदैन, छ धेरै कुराहरू आफैले गर्ने हो। अब बिहेपछि म बुढी भइसकेँ, मैले यो गर्नुहुन्न त्यो गर्नुहुन्न भनेर आफूले मन माऱ्यो भने त के कहीँ अगाडि बढ्न सक्दैन। अब भोलि त्यो फलानाले के भन्ला, सोसाइटीले के, उहाँहरूले भन्ने काम हो भनिरहनुहुन्छ कि, उहाँहरूले त राम्रो गरे नि भन्नुहुन्छ, नराम्रो गरे नि भन्नुहुन्छ। कतिपय कुराहरूमा त फ्यामिलीले नि भनिराख्नु भएको हुन्छ होइन। अब कि बाहिर अब भनौँ न होइन राम्रो हो भनेर भित्रभित्र पनि गरिराख्नु भएको हुन्छ। अब त्यो कुराहरूलाई आफूले मनमा लिएर बस्यो भने हामी अगाडि कहिले बढ्न सक्दैनौँ। त्यही भएर कसैको कुराहरू मनमा नलिई सोसाइटीको फ्यामिलीको कसैको कुरा राइट वेमा हिँड्नुपर्छ। त्यही भएर कसैको कुराहरू यसले भन्ला त्यसले भन्ला भनेर नगर्नु, अगाडि बढ्नु बढिरहन्छ। नभए त हामीले फोटो खिच्दाखेरि कुरा काट्नुहुन्छ, टिकटक बनाउँदा नि कुरा काट्नुहुन्छ होइन, हाम्रो सोसाइटी नै त्यस्तै छ नि त। त्यही भएर म चाहिँ अब त्यो कुरा काटिरहनुहुन्छ तर आफूले गर्ने काम चाहिँ गर्ने हो। उहाँहरूलाई इच्छा छ भने चाहिँ आउनुहोस्, भाग लिनुहोस् होइन, केही सिकेर जानुहोस्, क्राउनै जित्नुपर्छ भन्ने छैन। त्यो हामीले त्यो सिकेको कुराहरू पनि हाम्रो लाइफमा ऊ हुन्छ। बच्चाहरूले नि मेरो मम्मीले त यस्तो गरेछ, मैले पनि के गर्नुपर्छ भने बच्चाहरूको लागि पनि प्लस पोइन्ट हुन्छ। फ्यामिलीले सोसाइटीले भनिराख्नुहुन्छ तर अनि एक दुईजनाले कुरा नकाटे कसरी अगाडि बढ्ने, सबैले सबैको काट्नुहुन्छ। यसरी गयो भने यस्तो लुगा लाउनुपर्छ, अब त्यहाँ यो फिल्ड त अलि त्यस्तै हो नि त होइन, अब यो लाउनुपर्छ, अब यस्तो गर्नुपर्छ, लौ त्यो फलानाले के भन्ला भनेर त्यो बस्यो भने चाहिँ कहिले अगाडि बढिँदैन।
अगाडि बढ्नको लागि आफ्नो इच्छा चाहिँ हुनुपर्छ। आफ्नो इच्छा छैन भने चाहिँ जसो गरे पनि हुँदैन, फेरि इच्छा चाहिँ राख्नुपर्छ। मेरो चाहिँ इच्छाले नै हो।
Right, where there is will there is way पनि भनिन्छ होइन?
यस,
सो त्यसरी नै यहाँले आफ्नो वे पनि फाइन्ड आउट गर्नुभयो, राइट?
हजुर
सो अहिले सोसियल मिडियामा पनि अलिक एक्टिभ हुनुपर्छ, पेजेन्टमा यहाँले टाइटलै जितिसकेपछि त अलिकति आफ्नो पब्लिकसँग जोडिनको लागि पनि होइन?
हजुर
सो सोसियल मिडियाले यहाँको आफ्नो भोइसलाई, यहाँको आफ्नो कुरालाई चाहिँ अगाडि ल्याउनको लागि कतिको मद्दत गरेको छ, अरू भनौँ यो प्लेटफर्मलाई यहाँले कतिको युज गर्नुभएको छ?
हजुर। मैले अहिले खासै त्यस्तो एकदमै यसमा मैले लागेको छैन अहिले चाहिँ। त्यही अब पेजेन्ट जित्यौँ होइन, अब जस्तो एउटा दुइटा उसमा चाहिँ मैले प्रोग्राम चलाउनलाई गएको थिएँ, फेरि त्यहाँ अलिक ग्यापिङ भयो, यसमा चाहिँ मैले कन्टिन्यू दिन सकेको छैन र भएको पनि छैन, मलाई त्यस्तो अफरहरू आएको पनि छैन, मैले गर्न सकेको छैन।
यहाँले आफ्नै आफ्नो पर्सनल सोसियल मिडिया अकाउन्टहरूलाई युज गरेर हुन्छ नि, अब अवेरनेसको कुराहरू भयो, त्यस्तो खालको इन्फर्मेसनको कुराहरू भयो, त्यस्तो खालकोमा एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न?
हजुर छैन म्याम।
सोच छ?
सोच चाहिँ छ, गर्छु भन्ने सोच छ, सबै सोचमा मात्रै छ, गरेको चाहिँ छुइनँ।
ओके। सो अब अहिले समग्रमा यसो आफूले आफूलाई एनालाइज गर्दा ब्युटी पेजेन्टमा आउनुभन्दा अगाडि आफू र अहिले आइसकेपछि चाहिँ अब के कस्तो परिवर्तन आफैमा यहाँले फेस गर्नुभयो, फिल गर्नुभयो, जुन चाहिँ यहाँले अब लाइफ टाइमसम्म अघि पनि भन्नुभयो युज गर्नुपर्छ सिकेको कुराहरू भनेर, त्यो कुराहरू चाहिँ के के हुन् त अलिकति छोटकरीमा भन्नुपर्दा?
हजुर। त्यो भाग लिनुभन्दा अगाडि चाहिँ मलाई कुनै जस्तो गेटअप कुनै उ गर्दाखेरि पनि अलिक अड लाग्ने हुन्थ्यो होइन। त्यो भइसकेपछि चाहिँ होइन, आफूलाई त्यो कुराहरू चाहिँ कम्फोर्टेबल लाग्यो क्या। अब कुनै गेटअप गर्दा, कुनै प्रोग्राममा जाँदाखेरि चाहिँ जुन कुरा गर्दाखेरि पनि आफूलाई कम्फोर्टेबल लाग्यो, आफूमा अलिकति परिवर्तन भएको फिल भएको छ।
यहाँले भन्नुभयो सोसाइटीले जे भन्यो भने अगाडि बढ्नुपर्छ भन्दै गर्दा होइन, कहिलेकाहीँ सोसियल मिडियामा पनि त्यस्तो कमेन्टहरू पास गरेको हामी देख्न सक्छौँ।
हजुर।
त्यस्तो मोमेन्टमा चाहिँ ठ्याक्कै हेरेर पढेर अगाडि बढिहाल्नुहुन्छ कि त्यो कुराले अलिकति अफेक्टेड हुनुहुन्छ?
मलाई चाहिँ अलिकति अप्ठ्यारै लाग्छ, तर यस्तो हुन्छ कमेन्ट्सहरू पनि यस्तो हुन्छ क्या, अब जस्तो राम्रो गरिराखेकोलाई पनि गर्नुहुन्छ होइन, अब कसैलेहरूले चाहिँ देखाउनु नै हुन्छ क्या, गर्ने नै सहनै नसक्ने नै देखाउनुहुन्छ क्या, तर अलि त्यो चाहिँ अलिक टु मच भयो जस्तो लाग्छ कि कसैको अरूहरूको कसैको हेर्दाखेरि।
ओके।
अब मेरो विषयमा आफूलाई हेर्दाखेरि त म आफ्नो भित्र मनबाट म होइन, म राइट वेमा छु, अब उहाँहरूले ब्याड कमेन्ट गरे पनि गुड कमेन्ट गरे पनि मेरो लागि दुइटै एक्सेप्ट छ मेरो लागि चाहिँ। ओके, सो दुवै कुरा एक्सेप्ट गरेर अगाडि बढ हजुर हजुर।
होइन?
अब त्यो नेगेटिभ कुराहरू गर्नुभयो भनेर मनमा कुराहरू खेलाउन थालिहाल्यो भने त्यसमै अल्झेर बसिन्छ जस्तो लाग्छ।
सो त्यसरी नै। ओके, सो मुभिङ अन, हाम्रो सोमा एउटा सेगमेन्ट छ to glam to give damn भन्ने, जहाँ म यहाँलाई केही प्रश्नहरू गर्छु जुन यहाँकै फिल्डसँग रिलेटेड हुन्छन् र कुनै प्रश्नको यहाँलाई उत्तर दिन मन लागेन भने त्यो स्किप पनि गर्न सक्नुहुन्छ है त।
हजुर हजुर। हस्।
मेरो पहिलो प्रश्न यहाँलाई छ, यहाँले आफ्नो यो ब्युटी पेजेन्टको जर्नीलाई एउटा मात्र वर्डमा डिस्क्राइब गर्नु पर्थ्यो अरू एउटा वर्ड दिनु पर्थ्यो भने त्यो वर्ड के हुने थियो होला?
Strong lady.
Strong, strong word हुन्थ्यो।
यस।
ओके, अहिले यहाँको वार्डरोबमा चाहिँ फेभरेट क्लोदिङ आइटम यहाँको के हो? आज लगाइराख्नु भएको आइटम हो कि?
यो पनि मेरो बेस्ट नै हो।
हो?
हो, म यसैलाई भनिदिन्छु।
ओके ओके ओके। सो एउटा ब्युटी प्रडक्ट जुन मेकअप प्रडक्ट जुन चाहिँ यहाँलाई एकदमै निड हो, चाहिन्छ, त्यो बिना चाहिँ यहाँ घरबाट बाहिर निस्किनुहुन्न, त्यो के हो?
लिपस्टिक।
लिपस्टिक। ओके, कुनै गीत यहाँलाई अहिले ठ्याक्क माइन्डमा आइरहेको त्यस्तो केही छ?
ओहो, आउन त धेरै आउँछ तर म गाउँदिनँ।
ओके, एउटा कुनै गीत गाउनु परेन, कुन गीत यहाँको अहिले ठ्याक्क माइन्डमा?
ठ्याक्कै माइन्डमा आएको एउटै मन किन पार्यो टुक्रा टुक्रा।
त्यो हो। ओके, सो यहाँ कन्फिडेन्ट हुनलाई चाहिँ के गर्नुहुन्छ त?
कन्फिडेन्ट हुनलाई चाहिँ त्यही हो, आफू फ्रेस हुने होइन, यस्तो माइन्डमा चाहिँ जहिले पनि नेगेटिभ कुराहरूलाई चाहिँ हटाएर जहिले पोजिटिभ कुराहरू मात्रै राख्ने, अब त्यो कुराहरूले पनि फ्रेस हुन्छ, आफू कन्फिडेन्ट भइन्छ मेरो आफ्नो विचारमा।
ओके, फोनमा सबैभन्दा धेरै हेर्नुहुने एप कुन हो?
म त त्यो टिकटक नै हेर्छु।
टिकटक। ओके, टिकटक स्क्रल गर्नुहुन्छ। ओके, कसरी आफूले आफूलाई मोटिभेट गर्नुहुन्छ डाउन फिल हुँदाखेरि?
म त आफूले आफूलाई भन्नुपर्दा त म त स्ट्रङ नै भन्छु आफूलाई।
कुनै त्यस्तो ड्रिम वर्क, ड्रिम प्रोजेक्ट छ जुन यहाँलाई गर्न मन लागेको अहिले?
रिसेन्टली त्यस्तो केही छैन।
ओके, फेभरेट प्लेस यहाँ ट्राभल गर्नको लागि?
मलाई Pokhara.
Pokhara. Okay, tea or coffee kind of person?
Coffee.
Coffee. Okay, your favorite color?
Pink.
Pink, which you are wearing today. You look lovely too. So with that, we conclude this round as well. Eh?
फेरि पेजेन्टकै कुरा गर्नुपर्दा चाहिँ अब अलिकति लिडरसिपको कुरा गरौँ, अलिकति पब्लिक स्पिकिङको जुन यहाँले आफूमा चेन्ज देखेँ भनेर भन्नुभयो होइन, सो अब अरू कुराहरू यस्तै के के सिकिन्छ त ब्युटी पेजेन्टमा आइसकेपछि, जुन स्पेसली मिसेस ब्युटिफुल नेपालकै बारेमा कुरा गर्नुपर्दा?
हजुर। विशेष जस्तो बच्चा पनि घरमा बस्दाखेरि जति कुराहरू कम गर्छ, स्कुल गएर उसले कति कुराहरू सिक्छ नि, त्यस्तै यो पनि एक महिनामा धेरै कुराहरू सिकिन्छ। जस्तो हामी हिँड्नलाई सिक्छौँ, बोल्नलाई सिक्छौँ, माइक समात्न सिक्छौँ। यो माइकको कुराहरू त हामीलाई घरमा त सिकेको हुँदैन नि होइन, कसरी बोल्ने, हिँड्ने, उभिने, अब त्यत्रो पब्लिकहरूको अगाडि फेस गर्नुपर्छ होइन, इत्यादि। अब हामीले होइन एउटा फोटो दिँदा खिच्दाखेरि यस्तो पोज गर्नुपर्छ, यता अब यस्तो ड्रेसअप गर्नुपर्छ, धेरै कुराहरू सिकिन्छ। धेरै मेरो लागि चाहिँ मैले 1 मन्थमा धेरै कुराहरूसँग चाहिँ धेरै कुरा सिकेको जस्तो फिल गरेको छु मैले त्यहाँ। मैले जितेर मात्र भने होइन, मैले पहिला पनि मैले आफूले नजितेकै हो नि, त्यो बेला नि मैले आफू ह्याप्पी नै फिल गरेको थिएँ। मैले नजितेर के भयो त, मैले यति धेरै कुराहरू त अनुभव गर्न पाएँ नि। अब यो त्यही विशेष ब्युटिफुलको पनि म त्यही नै हो, मैले त्यो गरेँ नै आफूलाई हिँड्न, पब्लिकहरूको अगाडि फेस गर्न सक्दैनौँ नि त हामी त। अब त्यो कुराहरू गर्नलाई अब अहिले भनौँ न यस्तो लुगाहरू लगाउनदेखि लिएर जुत्तादेखि लिएर अब त्यहाँनिर अहिले हाई हिल लगाउनुपर्छ होइन, त्यही कुराहरू 1 मन्थमा चाहिँ अब हामीले बोल्न, हिँड्न, त्यस्तै कुराहरूको
सो हिल्स कतिको च्यालेन्जिङ भयो त यहाँलाई? High heels भयो।
मेरो लागि त खासै भएन, किनकि म पहिला पनि लगाइराख्ने हो।
Okay okay
म चाहिँ हिल चाहिँ जति ठुलो भए पनि लगाउन सक्छु, त्यही भएर मलाई त्यति च्यालेन्ज भएन।
okay.
अहिले चाहिँ अलिकति पेन भएर अलिकति ऊ भएको छ, नत्र हिल चाहिँ भएन। अरूहरूले त्यो कतिजनाहरूले त मैले यहीँ आएर हिल सिकाएँ भन्नुहुन्थ्यो कि लगाउनलाई, त्यो लगाएर त हामी क्याटोक हिँड्नुपर्छ नि त। त्यो कुराहरू पनि मेरो लागि नौलो त भएन। त्यो उभिराख्दा त्यो दिनभरि त्यो उभिँदा चाहिँ अलिक गाह्रो हुन्छ लगाएर, त्यो त्यो गर्दा चाहिँ एकदमै गाह्रो हुन्छ।
हो हो हो, ब्याकको प्रब्लमहरू हुनसक्छ।
जतिसुकै लगाउने भए पनि त्यो गाह्रो हुन्छ दिनभरि, किनकि हामीले त्यो लगाएर उभिराख्नु पऱ्यो। अब त्यहाँ कति बेला पालो आउँछ, जानु पऱ्यो होइन, त्यो बेला नि अलिकति मिस्टेक हुनु भएन, त्यो चाहिँ च्यालेन्ज नै हो।
ओके, सो त्यो चाहिँ अलिकति च्यालेन्जिङ थियो यहाँलाई। सबभन्दा स्पेसल कुरा चाहिँ के थियो त यहाँले सिक्नुभएको, जुन चाहिँ अब इभन फ्रेन्डसिपकै कुरा होस् होला होइन, लिडरसिपको कुरा होस् होला, डिफ्रेन्ट न्यू एक्सपिरियन्सेसहरू, अब इभन वर्कको कुराहरू भन्नुभयो यहाँले होइन, सबैभन्दा बढी स्पेसल यहाँलाई के लाग्यो थियो यहाँले सिक्नुभएको कुराहरूमध्ये?
हजुर हजुर। अब नयाँ नयाँ ठाउँबाट आउनुभएको जस्तो विवाहित महिला हुनुहुन्थ्यो होइन, उहाँहरूसँग पनि अब कोही अब छुट्टै हुन्थ्यो। अब एकजनासँग चाहिँ मेरो अलिकति नजिक छ, अहिले पनि ऊ छ मसँग होइन, फर्स्ट रनर अप त हामी दिदीबहिनी जस्तै हुन्छ। अब उसको मनमा के छ, मेरो मनमा चाहिँ त्यस्तो छैन उसको लागि। अनि ऊ अलि स्पेसल लाग्छ मलाई यसमा चाहिँ, किनभने उसले हरेक कुराहरूमा मलाई भने हुन्छ, दिदी भन्छ, राम्रो लाग्छ ऊ चाहिँ। अब मलाई अरू त्यस्तो त मैले त्यस्तो केही उ गर्न सकिनँ।
सो एउटा सिस्टरहुडको बन्डिङ छ।
बन्डिङ चाहिँ भयो हजुर।
ओके।
त्यो एउटा उसँग चाहिँ मैले अब के भयो भने उसलाई चाहिँ म सम्झि नै रहेको हुन्छु। मैले चाहिँ फेरि मनदेखि नै गर्छु, कसैलाई त्यो देखावटी चाहिँ गर्न आउँदैन। उसलाई चाहिँ म मिस गरि नै रहेको हुन्छु, सम्झिरहेको हुन्छु, कुरा पनि गर्छु। त्यही हो, एउटा बहिनीको जस्तो फिल चाहिँ भएको छ।
ओके, सो अब यहाँले अब यही सोसाइटी, हाम्रो नेपाली सोसाइटीकै कुरा गर्नुपर्दा एभ्रिडे लाइफमा धेरै कुरा देखेर इन्सपायर भइन्छ हामीहरू होइन।
हजुर।
सो यहाँले कसैलाई रोल मोडल मानेर अगाडि बढ्नु भएको छ, त्यस्तो कोही हुनुहुन्छ यहाँको लाइफमा जोबाट चाहिँ इन्सपायर हुनुहुन्छ एभ्रिडे वर्कको लागि भनौँ, जो पनि हुन सक्नुहुन्छ रोल मोडल?
फ्यामिलीभन्दा बाहिर जो पनि हुनु।
हजुर।
अब म त अहिले पनि म उषा खड्की जो होइसिन्छ नि, उहाँ त मिस नेपाल हो नि त, उहाँलाई हेर्दा चाहिँ मलाई एकदम आनन्द लाग्छ। रोल मोडल पनि भनौँ, उहाँले अब उहाँलाई चाहिँ कस्तो, उहाँलाई उहाँको म एभ्रिडे आइराख्दाखेरि हेर्छु क्या, पुरै हेर्छु बच्चाहरू, उहाँ आफूले कति मेन्टेन गरेर बच्चाहरूलाई उ गरेर छोराछोरी सँगै लगेर हिँडिरहेको हुन्छ। उहाँलाई हेर्दाखेरि चाहिँ मलाई लास्टै आनन्द आउँछ क्या। अब उहाँले यत्रो गरेर पनि कस्तो मजाले आफ्नो लाइफलाई इन्जोय गरिराख्नु भएको छ, आफ्नो फ्यामिली आफ्नो बच्चाहरूसँग भनेर उहाँलाई हेर्दा चाहिँ मलाई रमाइलो लाग्छ। रोल मोडल पनि उहाँहरू पनि हो, तर मलाई कस्तो उहाँलाई साँच्ची नै मनदेखि नै रेस्पेक्ट गर्नु। अब हामीले फेस टु फेस त देखेको छैनौँ होइन, उहाँले अब लुगाको त्यो राख्नु भएको छ, त्यो हेर्दाखेरि अनि आफूले पनि यस्तै गर्न पाए हुन्थ्यो होइन, गर्छु पनि होला सायद, म गर्न त गर्छु। अनि बच्चाहरूसँग कस्तो मजाले रमाएर खुसी खुसी हुनको लागि बाहिर जानुपर्ने रहेछ, आफ्नो फ्यामिली आफ्नै बच्चाहरूसँग खुसी भइने रहेछ जस्तो उहाँबाट चाहिँ यो कुराहरू मैले सिकिरहेको छु। अहिले नै म हेरिरहन्छु उहाँको। अब अस्ति भर्खर थाइल्यान्ड घुमेर आउनुभयो, बच्चा छोरी साथी जस्तै छ, मेरो पनि छोरा र छोरी छ नि त होइन।
हजुर।
अब त्यही हो, अब मेरो त अब हस्बेन्ड पनि भइसिन्छ, मेरो सबै फ्रेन्ड जस्तै भइसिन्छ। अनि त्यही भएर म यस्तै होला, हामी यस्तै गरी खुसी भएरै लाइफ जाओस् जस्तो लाग्छ। उहाँ चाहिँ म एकदम उषा खड्की दिदीलाई चाहिँ म एकदमै उ गर्छु,
मिस नेपाल उषा खड्कीलाई रोल मोडल मान्नुहुन्छ यहाँले?
मान्छु पनि होइन।
ओके, हजुर।
उहाँ चाहिँ खुसी एकदम हेर्दा नि आनन्द, राम्री पनि होइन, एकदम मनपर्छ मलाई।
ओके, सो अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ, होइन? There many women जसलाई चाहिँ पेजेन्टमा आउन मन लाग्छ, केही गर्न चाहनुहुन्छ, तर सकिराख्नु भएको छैन। सो यहाँले त एउटा टाइटल पाइसक्नुभयो, एउटा प्लेटफर्म पाइसक्नुभयो, होइन? सो यो प्लेटफर्ममा अगाडि आएर उभिँदाखेरि उहाँहरू धेरैजनाले हेरि पनि राख्नु भएको हुनसक्छ। म पनि अलिकति हुन्छ नि, यो प्लेटफर्ममा पुग्न पाए हुन्थ्यो, यो क्राउन जित्न पाए हुन्थ्यो भन्ने हुन्छ होला।
हुन्छ।
सो उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि त्यही हो, अगाडि बढ्नुहोस्, होइन? सबैजना जित्ने भनेरै आइन्छ यो पेजेन्टमा, तर नजिते पनि धेरै कुराहरू सिकेर जाइन्छ। घरमा हामीले आफ्नो हामीले एउटा भान्सामा मात्रै हामीले नराखौँ, अगाडि बढौँ, होइन? ह्या त्यो के हो र नभनौँ, यहाँ आइसकेपछि मात्रै थाहा हुन्छ। आफ्नो जीवनमा केही न केही निखरता पाइन्छ, केही चेन्ज भए जस्तो फिल हुन्छ। अब हजुरहरूले चाहिँ अब घरमा सकिन्छ भने सबैभन्दा नजिकको मान्छे आफ्नो हस्बेन्डलाई चाहिँ कन्भिन्स गर्ने हो। अब उहाँले मान्नुभयो, उहाँको पर्मिसन पाइयो भने चाहिँ अगाडि बढ्नुहोस्, किनभने अरू फ्यामिलीहरूको त जहाँ तहीँ पनि रोकावट हुन्छ, होइन? अब मेरै कुराहरूमा पनि कतिपय कुराहरू मेरो माइतीलाई पनि मन नपराउनु हुन्छ, मेरो घरलाई मन नपराउनु हुन्छ, तर हस्बेन्डले चाहिँ त्यो कुराहरू, किनकि हस्बेन्ड जति नजिकै बिहे भएपछि अरू कोही पनि हुँदैन, किनभने उहाँले एभ्री टाइम आफ्नो वाइफलाई भनौँ न कस्तो छ भने उहाँलाई थाहा हुन्छ नि त। त्यही भएर अब सबैको हस्बेन्ड त भइसिन्न, होइन? अब घरै बिग्रिन्छ, अब भोलि अब हस्बेन्डलाई नै छोड्नुपर्छ भन्ने जस्तो खालको सिचुएसन आयो भने चाहिँ प्लिज नआउनुहोस्, किनभने घरभन्दा ठुलो अरू केही हुँदैन। तर सक्नुहुन्छ भने, गर्नुहुन्छ भने कन्भिन्स गरेर अगाडि बढ्नुहोस्, जितिन्छ, गरिन्छ, धेरै कुराहरू सिकिन्छ कि यस्तो गर्नुपर्ने रहेछ भनेर। एउटा हामीले लाइफ भनेको हाम्रो अब 2 दिनको हो नि त, केही न केही एक्सपिरियन्स गरेर गइन्छ जस्तो लाग्छ। त्यही भएर उहाँ दिदीबहिनी महिलाहरूलाई चाहिँ अब गर्नलाई चाहिँ अगाडि बढ्नुहोस्, गर्नुहोस्, सिक्नुहोस्, आउनुहोस् भन्न चाहन्छु। गर्नुपर्छ लाइफमा, त्यही हो मेरो।
Thank you so much for being here today. All the best for your future endeavors.
हजुरलाई पनि thank you so much. मलाई हजुरले यहाँसम्म आउने योग्य बनाइदिन्छु, होइन? धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you. So with that conversation with Mrs. Beautiful Nepal 2025 Priya Karki, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the same time. Till then, take care, bye-bye, and also keep watching NTV Plus.